र तपाईलाई अहिलेसम्मको यो पत्रकारी क्षेत्रमा अहिलेसम्मको यात्रामा के कस्तो अनुभव रह्यो?
सर्वप्रथम धेरै धन्यवाद दिन्छौँ तपाईँको प्रश्नको लागि।
हजुर
पहाडमा पत्रकारिता भन्ने सानो हाम्रो ठाउँ, दिल्ली मुम्बईहरूभन्दा एकदमै सानो ठाउँ है, अपर्च्युनिटी कम्ती भएको, धेरै कुरो नै यहाँ कम्ती, सरकारको धेरै सहुलियतहरू पनि यस ठाउँमा नआइपुगेको ठाउँमा हामीले केही सालदेखि जर्नलिजम क्षेत्रमा काम गरिराखेका छौँ।
हजुर हजुर हजुर। दर्शकवृन्द, र तपाईहरूलाई यस च्यानलमा स्वागत गर्दै उपस्थित भएको छु म दिवस र मेरा साथमा हुनुहुन्छ चिरपरिचित अनुहार धेरैको लागि न्युज 24 का सम्पादक साथै तातो तातो खबर लिएर आउनुहुने पत्रकार हाम्रो उपेशज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहे।
धन्यवाद भन्छु, धन्यवाद।
अनि साथमा हुनुहुन्छ त्यसरी नै उहाँ पनि पत्रकार हुनुहुन्छ, जनफ्रन्टका पत्रकार थुप्देनज्यू, उहाँलाई पनि यस च्यानलमा स्वागत गर्न चाहे।
धन्यवाद,
विशेष उहाँहरू एउटा पत्रकार मात्र नभएर एउटा समाज सेवक पनि हुनुहुन्छ र विशेष आज उहाँहरूलाई ल्याउनुको मुख्य कारण उहाँहरूसँग एउटा छोटो बातचित तपाईँहरू समक्ष राख्न लागिरहेको छु र के कस्तो लाग्छ तपाईँहरूले हेरेर कमेन्ट गरेर तपाईँहरूले सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि म तपाईँहरू दुवैजनालाई स्वागत गर्न चाहेँ।
हुन्छ, thank you, एकदमै thank you very much.
thank you, एकदम तपाईँलाई thank you आइदिनुमा।
Welcome. विशेष है एउटा यो पत्रकारिताबाटै सुरु गरौँ है। पत्रकारिता आज हाम्रो पहाडमा है धेरैजना छन् पत्रकारिता, र तपाईँलाई अहिलेसम्मको यो पत्रकारी क्षेत्रमा अहिलेसम्मको यात्रामा के कस्तो अनुभव रह्यो त?
सर्वप्रथम धेरै धन्यवाद दिन्छौँ तपाईँको प्रश्नको लागि।
हजुर
पहाडमा पत्रकारिता भन्ने सानो हाम्रो ठाउँ, दिल्ली मुम्बईहरूभन्दा एकदमै सानो ठाउँ है, अपर्च्युनिटी कम्ती भएको, धेरै कुरो नै यहाँ कम्ती, सरकारको धेरै सहुलियतहरू पनि यस ठाउँमा नआइपुगेको ठाउँमा हामीले केही सालदेखि जर्नलिजम क्षेत्रमा काम गरिराखेका छौँ।
हजुर हजुर हजुर
अनि जसरी त्यो गभर्मेन्टको कामहरू आउनु यहाँ गाह्रो पर्छ, जर्नलिजमलाई पनि गर्न, पत्रकारिता गर्न पनि धेरै गाह्रै पर्ने ठाउँ, तर पनि एउटा हाम्रो निम्ति अपर्च्युनिटी मौका भएको छ। समाजको एउटा राम्रो नराम्रो कुरोलाई सरकार समक्ष, जनता समक्ष राख्नुको निम्ति हामी ठुलो एउटा अपर्च्युनिटी मौका पाएको छौँ। र यो पत्रकारिता क्षेत्र गर्दै जाँदाखेरि यसमा थुप्रै कुरो छ है, जसले हामीलाई कति समय सुखको क्षणहरू पनि दिन्छ, कति समय दुःखको क्षणहरू पनि दिन्छ।
हजुर एकदमै
तर पत्रकारिता भन्ने बित्तिकै यहाँको धेरै पत्रकारिताले भन्छ गरिराखेको छ, जसले सानो सोसियल प्लेटफर्महरूमा गरिरहेको छ।
हजुर
हामीसँग त्यत्रो क्वालिफिकेसन नभए पनि है, त्यत्रो मास कमहरू नगरे पनि प्रयास गरिरहेको छ यहाँ, तपाईँ हामीले प्रयास गरिराखेका छौँ।
एकदमै हजुर
अनि यसरी यो प्रयासमा यसरी गर्नु पाउँदा पत्रकारिताले कतै न कतै हामीलाई पनि टेवा पुगिरहेछ अनि पहाडमा पनि एउटा ठुलो टेवा पुगिराखेको जस्तो मलाई लागिरहेछ।
हजुर। अनि विशेष है यो पत्रकारिताको कुरा गर्नुपर्दा है अहिले घरि हामीले विभिन्न सोसियल मिडियामा पनि देख्न सक्छौँ है, निष्पक्ष स्वतन्त्रता रूपले काम गर्दा पनि विभिन्न लालछनाहरू पत्रकारमाथि लाग्ने होइन, विभिन्न दोष आरोपहरू लाग्ने, तपाईँहरूलाई यो विषयमा चाहिँ कस्तो लाग्छ?
पत्रकारमा चाहिँ अब आरोप त लाग्छ धेरै, अब पार्टी पोलिटिक्सबाट पनि अन्त समाजसेवाहरू पनि आरोप लागिरहेको छ। तर हामीले आरोप लागे पछि पनि तर हामी फिल्डमा खटिरहेको छ। यस्तो हावाझरीमा पानी झरीमा नहेरेर, हामी घर फ्यामिली नहेरेर जति जहाँसुकै पहिरो गए पनि हामी अगाडिमा ग्राउन्ड जिरोमा खटिरहेको छ।
हजुर
तर हामीलाई अब यो एउटा म यो भन्न चाहन्छु, हाम्रो सर जिटिए गभर्मेन्टले हाम्रो यो पत्रकारलाई पनि एउटा के न के फेसिलिटी होस्, एउटा के दुख बिमारमा एउटा इन्सुरेन्सहरू, एउटा के एउटा पत्रकारमा के फेसिलिटी होस्।
एकदमै
हामी त यहाँ जति पानी झरीमा अब के ग्राउन्ड जिरोमा आगो लाग्दा पनि हामी आइरहेको हुन्छ, राति 12-1 बजी 2 बजी घर फ्यामिली नानी छोडेर पनि तर हामी आइरहेको छौँ। तर के छ भने पत्रकारलाई एउटा के न के त सहयोग होस्, फेसिलिटी होस् भनेर।
एकदमै।
अब हामी यहाँ छेउमै छिमेकी अब सिक्किम गभर्मेन्टले यत्रो पत्रकारहरूलाई के न के फेसिलिटी छ, पेन्सन छ, यसो फेसिलिटीहरू छ, यसो छ। हाम्रो यहाँ दार्जिलिङ एउटा जिटिए क्षेत्रमा पनि के न के एउटा फेसिलिटीहरू पत्रकारलाई दियोस् जाओस् भनेर हामी अनुरोध गर्दैछु तपाईँहरूलाई।
हाम्रो नर्मल भेटघाट उहाँहरूलाई बोलाएको थिएँ र यस विषयमा आज पत्रकारिता क्षेत्र मात्र नभएर आज हाम्रो पहाडमा धेरै शिक्षित युवा युवतीहरू छन् है, र आज हातमा डिग्री भएर पनि उहाँहरूलाई भने जस्तो प्लेटफर्म नपाउँदा उहाँहरूले पढेको अनुसार उहाँहरूले आफ्नो लक्ष्यमा पुग्नु नसक्दा आज स्थिति बेकारीको समस्या बढेर जाने है। र विशेष अहिले हाम्रो पहाडमा हेऱ्यो भने धेरै कुलतमा फसिने होइन, र यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ विशेष युथहरूको लागि?
यो चाहिँ एकदमै गम्भीर विषय। सम्पूर्ण हुन त अनइम्प्लोइमेन्ट क्षेत्रमा जहाँसुकै नै पाइन्छ, तर हाम्रो क्षेत्रमा सबैभन्दा ज्यादा छ।
हजुर।
र मैले हेर्दाखेरि हाम्रो अनुभव हेर्दा हामीले सुभाष घिसिङको पालो देखेनौँ, त्योभन्दा अगाडि के अरे डिजिएचसीको पालोदेखि जति पनि यहाँ एउटा अटोनोमस बडी बनियो, त्यो सबै बडीले धेरै समय चाहिँ यहाँको बाटोघाटोलाई मात्र हेऱ्यो, बाटोघाटो बनाउनु, बाटोघाटो पनि जरुरी नै छ, कम्युनिटी हल हेऱ्यो, थुप्रै कुरो हलहरू हेऱ्यो होइन, डेभलपमेन्टको कुरोलाई ज्यादा फोकस गर्यो।
हजुर। हजुर।
ज्यादा फोकस गरेको कारणले गर्दा यहाँको भाइ बहिनीको जस्तै नेपाललाई हामीले 20 वर्ष अगाडि हेऱ्यो भने नेपालको अर्थतन्त्र पनि धेरै गाह्रो छ, तर अहिले हेर्नु भने त्यहाँ धेरै शिक्षित युवाहरूले 21 वर्ष, 22 वर्ष, 24 वर्षकोहरूले करोडौँको धेरै कुरो गरिराखेको छ, धेरै गभर्मेन्टको उनीहरूलाई सहुलियतहरू पनि छ।
हजुर हजुर।
तर हामीले डिजिएचसीको पालोदेखि हेऱ्यो भने यहाँ प्राय प्राय त्यो अरूलाई धनी बनाउने, नेतालाई धनी बनाउने कुरोहरू खालि भयो, उनीहरूलाई स्कर्पियोमा हिँड्ने, ठुल्ठुला गाडीमा हिँड्ने कुरा मात्रै भयो, तर युवाहरूमाथि ध्यान दिएन।
एकदमै
यहाँ सानसानो नेपालमा तपाईँले जानुहुन्छ भने सानो माचिस बनाउने पनि फ्याक्ट्री छ होइन, साबुन बनाउने पनि फ्याक्ट्री छ, र यहाँ भने त्यस्तो कुरो एउटै देखिएन। र यहाँको बिचराहरू पढ्छ, आमा बुबाले कमानबाट धेरै गाह्रो अर्थ उयो लगिन पढाउँछ, बाटो गएर उनीहरू यहाँबाट निस्किनु जरुरी नै पऱ्यो नि त है, बाध्यता परिराखेको छ।
बाध्यता भन्नु
र यो बाध्यता यसरी नै बढ्दै गयो भने झन् आउनेवाला दिनहरूमा अबको 10 सालमा झन् बेरोजगारी एकदमै बढ्छ। त्यसले गर्दा जिटिए, अहिले त जिटिए छ, जिटिएको तर्फबाट यहाँको युवाहरूको निम्ति त्यस्ता थुप्रै एउटा उनीहरूको तर्फबाट सहुलियत प्रदान गरिकन एग्रोमा होस् होइन, जुनै पनि क्षेत्रमा होस्, उनीहरूलाई यदि अलिकति सपोर्ट गर्यो भने धेरै सजिलो पर्छ। मैले हेर्दाखेरि थुप्रै भिजन भएको भाइ बहिनीहरू छ, अहिले पनि के गर्छु भने पैसा रुपियाँ छैन क्या उनीहरूसँग।
एकदमै एकदमै छ।
त्यसले गर्दा यहाँको स्थानीय गभर्मेन्टको धेरै जरुरी छ जस्तो लाग्छ मलाई।
विशेष हाम्रो दार्जिलिङमा तपाईँहरूलाई पनि विदित भएको कुरो हो, सालमा धेरै युवा युवतीहरू एजुकेटेड भएर निस्किन्छन्, धेरै शिक्षित भएर निस्किन्छन्, तर उहाँहरूले भने जस्तो आफूले पढे अनुसारको है उहाँहरूले त्यो प्लेटफर्म नपाउँदाखेरि बाध्यतावश यहाँबाट बाहिरिने स्थिति पनि भइरहेका छन् र धेरैजना पढेलेखी बेरोजगार भएर उहाँहरूलाई फ्रस्ट्रेसनमा आएर कुलततिर फस्ने होइन, त्यस्तो पनि भइरहेका छन्।
यही कुरोमा एउटा कुरो पनि थप्नु पर्यो। अहिले दार्जिलिङ पुलिसको तर्फबाट यहाँ ड्रगलाई हटाउनुको निम्ति धेरै काम गरिरहेछ, धेरै युवा भाइहरू एकदमै लागिरहेछ, अहिले त केटीहरू पनि लागिरहेको हामीले थाहा पाइरहेका छौँ। यसको पनि मेन उद्देश्य कोट्याउँदै गयो भने कतै न कतै त्यो भित्र बेरोजगारीको ठुलो त्यो भित्र जड छ कि छैन तपाईँलाई लाग्छ है?
एकदमै एकदमै
त्यो भित्र बेरोजगारी भयो, खाली टाइम पायो, कहीँ जानु पाएन, त्यसले उनीहरूले फ्रस्ट्रेसन पनि भयो, पढेर नपढे पनि उनीहरूलाई फ्रस्ट्रेसन त हुँदैन खाली बसेपछि त।
हो,
त्यसले गर्दा कतै न कतै त्यो ड्रग्स फैलिनु पनि यही कुरो छ क्या, बेरोजगारीको कुरो नै छ त्यो भित्र कोट्याउँदै गयो जस्तो लाग्छ मलाई।
एकदमै एकदमै। आजभन्दा पहिलाको समयमा तुलना आजभन्दा 10-11 वर्षकै अगाडि कुरा गर्नु हो भने पहाडमा हाम्रोमा मलाई लाग्छ ड्रग्सको त्यति ज्यादा बेचबिखन हुन्थेन, तर अहिले हेऱ्यो भने प्रशासनको प्रयासमा है हामीले देख्छौँ महिनामा 3-4 चोटि त तपाईँको ड्रग्स सप्लाई गर्ने होइन दोषीहरूलाई पक्रिरहेको पनि देख्छौँ, हामीले नै कति पब्लिस गरिरहेका छौँ। यो एउटा धेरै दुःखको विषयवस्तु हो कि आज युथहरू, युवाहरू, हामी पनि एउटा आज युवा हो र युवा हुनुको कारणले आज हामी यसरी फ्रेममा आउनुको कारण पनि यही हो, किनभने हामीलाई पनि दुःख लाग्छ, किनभने युथले पढे अनुसार आफ्नो एबिलिटी अनुसार त्यो ठाउँ पाउन सक्दैन र विशेष बिग्रिनुको उद्देश्य पनि त्यही नै छ। अन्त विशेष मलाई लाग्छ हाम्रो पहाड चाहिँ एकदमै ज्यादा राजनीतिले गर्दा नै लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो
हो।
त्यस्तो ठिकै एकदम।
राजनीतिले गर्दा? राजनीतिको आज युथहरू काम छैन, पढेलेखा छ होइन, अन्त युथहरू नै के पार्टीको पछि लाग्नु एउटा मलाई लाग्छ उहाँहरूको बाध्यता हो। कुनै उहाँहरूले पनि आशैमा सायद होइन राजनीतिमा छिरेर उहाँहरूको पछि लाग्ने गर्छ ताकि भोलिको दिनमा कुनै भेकेन्सी मलाई हुन्छ कि भनेर। अन्त चाहिँ मलाई लाग्छ कि युथहरूले बुझ्नु जरुरी छ, कामको लागि मात्रै नहेरेर उहाँहरूको एबिलिटी छ, पढेको छ, उहाँहरूले अवश्य एक दिन पाउँछ, चाहे जुनै पनि पार्टी भोलि दिन नहोस् होइन। र मलाई चाहिँ लाग्छ निष्पक्ष तौरमा काम चाहिँ भएको हुनुपर्छ होइन। विशेष यही फेरि अब सन्दर्भलाई अलिकति मोडेर म है पत्रकारिता क्षेत्रमै आउन चाहेँ है। र तपाईँलाई यो पत्रकारिता मोडमा होइन के कस्तो तितो मिठो अनुभव चाहिँ छ?
मलाई त अब एउटा पत्रकारमा त राम्रो लाग्छ एउटा अब गाउँ गाउँ बस्तीतिर के हुँदैछ, बजारतिर के हुँदैछ, यसो अब खोजखाज गर्दा यसो उयो गर्दा त अब जनतालाई अगाडि ल्याउनुको लागि त मलाई अब पत्रकारमा त राम्रो लाग्यो। एउटा आम मानिसले पनि अब एउटा पत्रकार भनेर चिन्नु थालेछ कि अब त्यही हो। अब हामी पत्रकार छ भने अब मान्छेलाई पनि थाहा हुन्छ यस्तो जग्गामा के हुँदैछ भनेर, अलिकति अवेरनेस त थाहा हुँदो रहेछ। अब कुन चाहिँ जग्गामा के ल्यान्डस्लाइड भयो भनेर अब पत्रकारले देखाउनु अब त्यो एउटा उयो आफ्नो उयो गइ त्यो एउटा निभाउनु पर्छ कहाँनिर के हुँदैछ भनेर जनताले पनि थाहा हुनु पऱ्यो नि। अब पत्रकारहरू चाहिँ अब यस्तो फिल्डमा खट्दैछ, त्यही अब खुसी लाग्छ। म एउटा पत्रकार अब आफै आफूलाई प्राउड फिल हुनु लागिरहेको छ, त्यही भन्न चाहन्छु।
अनि है उहाँसँग एउटा सन्दर्भ जोड्न चाहेँ है, कतिवटा हामीले देख्छौँ गाउँठाउँमा है, चाहे हाम्रो यो बजार परिवेश नै किन नहोस्, विभिन्न त्यहाँनिर अनैतिक कामहरू भइरहेको हुन्छ होइन, तर पनि जनताहरू अगाडि आएर क्यामेराको सामने बोल्नु चाहँदैन होइन। र कतिवटा बादमा सुनिन्छ कि पत्रकारहरू छन् तर उहाँहरूले यो सार्वजनिक गर्नु हुँदैन भनेर। तपाईँलाई चाहिँ गल्ती कसको लाग्छ?
सबैभन्दा गम्भीर विषय हाम्रो एरियाको, हाम्रो नेपाली क्षेत्र गोर्खे बासोबासो भनेको एरियाको यही छ। पहिला भन्थ्यो, पहिलाको बाजे, हाम्रो बाजेहरू वीर अरे, अनि उनीहरू वीरको छोरा हामी वीरै हुनुपर्ने हो नि त, गोरुको छोरा गाईको छोराहरू त गाईहरू जन्मिनु पर्ने। तर यहाँ चाहिँ के भयो भन्दा चाहिँ सिंहको छोराहरू चाहिँ कतै कतै अहिले स्यालहरू बनिँदै गरेको त्यस्तो अनुभव मैले गरिरहेको छु।
एकदम एकदम हो, यो बुझ्नुपर्ने कुरा हो है।
किन भन्नुहोस् त, धेरैले हामीले आफ्नै, तपाईँले पनि जानुभएको धेरै क्षेत्रमा तपाईँले जानुहुन्छ, धेरै क्यामेराको बाइकमा ब्याकमा पुरा उनीहरूले कुरा गर्छ, तर जब कुरा राख्नुपर्ने आउँछ कोही पनि राख्नु चाहँदैन। कतै कतै त्यो भित्र स्यालको मुटु 1000 वर्ष स्याल भएर बाँच्नुभन्दा एक दिन बाघको पैँचो, बाघको मुटु पैँचो राखेर एक दिन बाँच्नु चाहिँ सुभाष घिसिङले भनेको थियो नि।
एकदम एकदम एकदम
अब हाम्रो जेनेरेसनमा एउटा रिभोल्युसन सुरु हुनुपर्छ क्या। हाम्रो कुरो राख्नु, नेपालमा हेर्नुहोस् त, हरेक सानसानो क्लास 10 पढ्नेहरूकोदेखि लिएर राजनीतिमा रुचि हुन्छ, उनीहरूले केही न केही स्पष्टसँग राख्छ क्या। तर यहाँ हाम्रो पाहाडमा चाहिँ देख्दैनौँ, कतै न कतै मैले हेर्दा चाहिँ कायरतापना क्या, एक प्रकारको डराउने कुरोहरू धेरै पस्यो। त्यसले गर्दा नै यो पत्रकारिताको चाहिँ हो, पत्रकारले त इधर उधर गरेर देखाइरहेको छ, तर जुन फिल्डमा जुन मान्छेहरू बोल्नुपर्ने बाटो बिग्रिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ, तर बोल्ने बेलामा बोल्दैन हो। त्यसले गर्दा सबैभन्दा यहाँ हो पत्रकारिताको पनि सही प्रकारले पत्रकारिता गरेको छैन होला, तर ज्यादातर चाहिँ जनता नबोलेको कारणले गर्दा यहाँ थुप्रै कुरो थिच्ने कुरो सबै कुरो यहाँ भइरहेको जस्तो मलाई लाग्छ।
विशेष है आज भारत एउटा स्वाधीन भएपछि होइन, जब अङ्ग्रेज शासन थियो त्यो सबैले विदित भएको कुरो होइन, एउटा गुलामी जीवन बिताइरहेको थियो, बोल्नु नहुने होइन, फाँसी दिने, उसलाई डरलाग्दो कठोर सजाय दिने। तर जब स्वतन्त्रदेखि एउटा आज डेमोक्रेसी गणतन्त्र छ, यो गणतान्त्रिक देश हो र यसमा विशेष म के भन्न चाहन्छु भने यदि तपाईँहरूले पनि काहीँ कतै त्यस्तो देख्न सक्छ भने तपाईँहरू बोल्नुहोस्, किनभने गणतन्त्रमा यो बोल्ने अधिकार सबैलाई छ, बोल्ने अधिकार सबैलाई छ। तपाईँहरू बोलाउनुहोस्, आज पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूले बोलाउनु सक्नुहुन्छ, उहाँहरूलाई आफ्नो गुनासो तपाईँहरूले राख्न सक्नुहुन्छ, आफ्नो जे छ तपाईँहरूले राख्नु। तर उहाँले भनेको जस्तै होइन, बाघको छोरा स्याल भएर चाहिँ हुँदैन होइन, बाघको छोरा बाघै हुनु पर्यो।
भन्नु पऱ्यो।
र मलाई चाहिँ लाग्छ तब मात्र युथहरू जब अगाडि आएर बोल्ने सक्षम हुन्छ, अगाडि आएर क्यामेराको सामने बोल्न सक्छ, तब मात्रै लाग्छ यहाँनिर के चेन्जेस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो, त्यो जरुरी छ। जबसम्म बोल्दैन गाह्रो पर्छ सबै कुरो गर्नु क्या, किनकि नबोलेकै कुनै कुरो हुँदैन नि त।
हुँदैन
त्यसले गर्दा सबैभन्दा कुरो चाहिँ यहाँको जनताले देखाउनु चाहँदैन थुप्रै कुरो, माथिल्लो घरसँग नराम्रो, पार्टीसँग नराम्रो, थुप्रै डराइरहेको हुन्छ क्या।
एकदमै।
त्यसले गर्दा अबको युवाहरूले, अबको भाइ बहिनी चाहिँ अगाडि आउनै पर्छ। त्यसरी हो भने चाहिँ साह्रै आउनेवाला दिनमा गाह्रो हुन्छ।
अब चाहिँ बुझ्नु जरुरी छ एकदमै। विशेष है आज हामी सबैले एउटा युथ नै हो र यहाँबाट हामी एउटा आह्वान पनि गर्न चाहन्छौँ है, जति पनि यस च्यानललाई हेरेर बस्नुभएको छ, यो भिडियोलाई हेरेर बस्नुभएको छ, अब चाहिँ समय आएको छ युथ एक हुनु। तपाईँहरू आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्। स्वयं पहाडमा जति पनि पत्रकारहरू छ उहाँहरू सबै नै तपाईँहरूको साथ उभिएको हुनेछ भन्दै अन्तमा है यो भिडियो पनि धेरै लामो भयो र अन्तमा जाँदा जाँदै विशेष युथहरूलाई तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ?
म त्यही अब सन्देश दिन चाहन्छु, युथहरू चाहिँ अब अघि बढोस् होइन, अब राम्रोपट्टि लागोस् अनि नराम्रोपट्टि नलागोस्। त्यही अब स्पोर्ट्सपट्टि चाहिँ बेसी ध्यान दियोस् भनेर त्यही युथलाई त्यही ध्यान दिनु चाहेको, अवेरनेस त्यही दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
मेरो तर्फबाट चाहिँ के छ भने पहाडमा गाह्रो छ जिउनु युथहरूलाई पनि, तर पनि मैले एउटा कुरो मजाको सुनेको थिएँ, कमल फुल चाहिँ हिलोमै फुल्छ अरे क्या। अन्त कसले महानता काम पनि गर्छ, त्यो चाहिँ अब सानसानो ठाउँबाट, मोदीलाई हेर्नुहोस्, सानो ठाउँबाट गएकोले गर्छ।
राइट, यो कुरो चाहिँ एकदमै
त्यसले गर्दा पहाड अपर्च्युनिटीले भरिएको पहाड हो। अनि यहाँबाट नै थुप्रा बितेका दिनहरूमा थुप्रै यस्ता कलाकारहरू है विभिन्न ठाउँहरूमा जन्मेको यहाँ इतिहास नै छ नि त। त्यसले गर्दा हामी राम्रो ठाउँमा छौँ र हाम्रो भाइ बहिनी चाहिँ कुलतमा नफसेर, अन्य कुरोमा नफसेर कुनै कुनै आफ्नो गोल लिएर अगाडि बढ्यो भने अनि हामी बोल्ने कुरो चाहिँ राखौँ, नराम्रो कुरो बोल्नु होइन, तर हामीले सत्यता कुरो चाहिँ बोल्नु सक्छौँ होइन। हामीले डेमोक्रेसीले दिएको छ, पहाडको संविधानले अथवा पहाडको भन्दा पनि इन्डियाको संविधानले हामीलाई दिएको छ। त्यसले गर्दा बोल्ने कुरो चाहिँ हामी बोलौँ र आउनेवाला दिनहरूमा यहाँ तपाईँले कुनै पनि कुरो गर्नुहुन्छ नि, यहाँ अपर्च्युनिटी भएको एउटा ठुलो जग्गा नै हो।
विशेष है तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै है तपाईँहरूको दिन शुभ होस् भन्न चाहे र दर्शकहरूको पनि राम्रो समय बितोस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहे। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।